देखाउँ तपाईँहरूलाई। यो अगाडि चाहिँ झिङ्गुटीको छाना थियो, अहिले चाहिँ फेरिसकेको छ।
गरिदिँदै हुनुहुन्छ। जस अब उहाँहरूले वास्तै गर्नुभएको छैन भनेर भन्नु मिल्दैन, गर्दै हुनुहुन्छ। तर अलिकति अब हामीले गर्दाखेरि फटाफट काम हुन्छ भने उहाँहरूको चाहिँ अलिक सिस्टममा जाँदा अलिकति ढिला। अब जति नै राम्रो रिटेनिङ वाल दिए पनि अब हरेक वर्षको बाढीले खोदाल्छ नै। गर्दाखेरि अब ब्रेकर लाउँदाखेरि फेरि त्यसले अर्को असर पार्छ भन्ने कुराहरू पनि उहाँहरूको तर्क वितर्क कुराहरू भइरहेको थियो।
नरमाइलै हुने रहेछ। तर अब यस्तो पनि हो, अब भित्र मनमा नरमाइलो लागे पनि अब हामीले चाहिँ खुसी नै मान्नुपर्छ होइन। अब धरान त उहाँहरूको अब आउजाउ भइ नै रहेको छ, अब त्यस्तो उ त हुँदैन। र पनि अब पहिला अब धरानमा अब आफ्नै यस्तो हुँदो रहेछ कि आफ्नै अभिभावक जस्तै अब सधैँ बसिरहेको, अनि त्यसरी अब बाहिर जानुहुँदा चाहिँ आर्थिक दाताहरूले चाहिँ धेरै सहयोग गर्नुभएको जस्तो लाग्छ कि। उहाँहरूले त झन् कस्तो अब कति दुःख गरेर विदेशमा बसेर पैसा कमाउनु भएको छ नि त होइन। तर यसरी पार्कहरू बनिँदा म यत्तिको बनाउँछु यस्तो बनाउँछु भनेर बनाइरहनु भएको छ। त्यसो गर्दा चाहिँ खुसी पनि लाग्छ हौ।
नमस्कार, धरान अनलाइन मिडियामा बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज निकै दिनपछि श्रम संस्कृति पार्क यो प्रवेशद्वार देखाउँदै म तपाईँहरूलाई श्रम संस्कृति पार्कभित्रको अवस्थासँगै पछिल्लो जानकारी दिनेछु। र यो प्रवेशद्वार यो टिकट घरको छाना देखाउँ तपाईँहरूलाई। यो अगाडि चाहिँ झिङ्गुटीको छाना थियो, अहिले चाहिँ फेरिसकेको छ। र अझै पनि यो छाना चाहिँ अलिकति नमिलेको भन्ने कुरा पनि छ। त्यसलाई पनि यहाँ संरक्षण समितिको तर्फबाट सुधार्नको लागि कुरा गर्ने पनि बताइसक्नु भएको छ। र अब भने चाहिँ म यहाँबाट तपाईँहरूलाई लैजानेछु ढुङ्गेधारासँगै यो माथिल्लोपट्टिको वाल लाउने काम र अझै कामहरू बाँकी छन् या के हुँदैछ। र छाना, पुरानो छानालाई हटाएर यो प्रवेशद्वार अगाडिको टिकट घरमा चाहिँ यस्तो छ। अब भने चाहिँ म श्रमदान चौतारा आइसकेको छु र विशेष गरी यहाँको पछिल्लो अपडेटसँग सधैँ नै भयो श्रम संस्कृति पार्क र यहाँ चाहिँ नगरबाट पनि काम भइरहेको छ यसको संरक्षणको लागि। यो बारे पनि म यहाँ संरक्षण समितिका अध्यक्ष पुनेन्द्र लिम्बूसँग कुराकानी गर्नेछु। सँगै आरा धरान गोर्खा चौतारी सम्म पनि म जानेछु, हेर्दै गर्नुहोला।
आज यता अघि त्यहाँ माथि मेयर साहबको टिम आउनुभएको थियो माथि, अनि त्यहाँ हामीले अलिकति यो टिकट काउन्टरको त्यो छानाहरू फिनिसिङको काम, अनि उतापट्टि यो आराधरानको उतापट्टि चाहिँ विशेष गरी त्यो ग्याबिङ वाल र त्यो रिटेनिङ वालहरू चाहिँ अलिक छिटो जोगाउनु पर्ने भएको हुनाले त्यसको निरीक्षणमा आउनुभयो। अनि त्यो चाहिँ तुरुन्तै सुरु हुन्छ भनिराखेर जानुभयो।
भनेपछि
भोलिबाट उहाँहरूले सुरु गर्नुहुन्छ अरे।
आज अनुगमन टोली आयो,
हो, हामी त बिहानदेखि नै छौँ यता माथि। त्यो रुखपात झरेकोहरू हटाउनलाई बिहानै आयौँ। अनि यतै खाना खाएर 11 बजीदेखि पर्खेको उहाँहरूलाई बल्ल बल्ल 1:30 बजी आइपुग्नु भयो, जानुभयो।
आएर जानुभयो। र अब काम चाहिँ कहाँबाट सुरु हुन्छ, टिकट घर या ग्याबिङ जाली?
टिकट घर त्यो चाहिँ फिनिसिङ, अनि उताको चाहिँ पक्का त्यो रिटेनिङ वाल जुन चाहिँ त्यो आराधरानको पछाडिपट्टि, आराधरानको पछाडि र निशाने ट्याङ्कीको बिचमा सबैभन्दा ठुलो त्यो ग्याबिङ वाल लड्नु आँटेको ठाउँ चाहिँ त्यो हो।
हजुर।
त्यसको प्रोटेक्सनको लागि उहाँहरूले भोलिदेखि काम सुरु गर्छौँ भन्नुभएको छ।
अब त्यसलाई चाहिँ फेरि ग्याबिङै बस्छ या रिटेनिङ के छ?
उहाँहरूले त्यो जुन लड्नु आँटेकोलाई प्रोटेक्सन दिने कुरा गर्नुभयो। अनि मैले चाहिँ प्रोटेक्सन मात्रै नभएर मुनिबाट ब्रेकर पनि एउटा राखे राम्रो हुन्थ्यो भन्ने सल्लाह चाहिँ दिएँ मैले उहाँहरूलाई।
हजुर।
अब टेक्निकल आइडिया उहाँहरूले के निकाल्नुहुन्छ गर्दाखेरि प्रोटेक्सन मात्रै हुन्छ कि मुनि एउटा ब्रेकर राख्यो भने चाहिँ, अब ब्रेकर राखिएन भने चाहिँ अब जति नै राम्रो रिटेनिङ वाल दिए पनि अब हरेक वर्षको बाढीले खोदाल्छ नै। गर्दाखेरि अब ब्रेकर लाउँदाखेरि फेरि त्यसले अर्को असर पार्छ भन्ने कुराहरू पनि उहाँहरूको तर्क वितर्क कुराहरू भइरहेको थियो। आशा छ सायद राम्रै तरिकाले प्लान गरेर सुरु गर्नुहुन्छ होला।
र सँगै टिकट घरको छानामा चाहिँ कम्प्लिट हुँदा चाहिँ के प्रयोग गर्ने निर्णय भयो, के छ मामा? हजुर, अगाडिको टिकट घर।
यतापट्टिकोमा यो अगाडिको छाना चाहिँ अलिकति त्यो माथि छाना ठिकै हो, तर जुन चाहिँ त्यो उतापट्टि पुतली छाना निकालेको छ नि, त्यसको चाहिँ फिनिसिङ अलिक भएन।
हो हो।
त्यसलाई चाहिँ प्रोपर तरिकाले अलिकति सकिँदाखेरि हेर्दा छाना जस्तो देखिने खालको होस्। जस्तै उहाँ निकालेको छ नि, छाना त यस्तो देखिनु पर्यो नि, तर त्यहाँ चाहिँ के अरे अलग्गै उछिटेर निक्लेको छ, कुकुर थाकेको बेला जिब्रो निकालेको जस्तो।
हजुर। हो हो।
अनि त्यो चाहिँ अलिक त्यसलाई चाहिँ मिलाउने भनेर सल्लाह भयो।
हजुर।
अनि त्यसको त्यो टिकट काउन्टरको पछाडिपट्टि जुन त्यो अहिले खनिएको छ, त्यसलाई चाहिँ कुन तरिकाले त्यसलाई ढले गर्ने, पुर्ने, रिटेनिङ वालहरू कसरी लाउने भन्ने चाहिँ हाम्रो जुन चाहिँ टेक्निकल कमल राई अहिले बाहिर हुनुहुँदो रहेछ, उहाँ आउनु भएपछि सुरु गर्छौँ भन्नुभएको छ उहाँहरूले।
र यो सँगै अब अहिले माननीयज्यू काठमाडौँ प्रस्थान गरिसक्नु भएको छ होइन, र श्रम संस्कृति पार्क संरक्षण समितिको अध्यक्षको हिसाबले पनि के छ, कसरी अगाडि बढ्दै हुनुहुन्छ रेखदेखदेखि लिएर होइन?
हजुर हजुर
अब बर्खा लाग्यो, अझ जोखिम बढ्दो दिन त आउँदैछ, रेखदेख भयो, अब त्यहाँ हुनुहुन्छ नगरबाट पनि हुनुहुन्छ हुनको लागि त, तर पनि त्यतिले मात्रै सम्भव छैन।
हो हो हजुर। मलाई एकदमै चिन्ता लागिरहेको छ। अब यो यसपालि अलिक वर्षायाम अलिक छिटो सुरु भयो।
हो हो।
अस्ति अब लगातार झन्डै हप्ता दिनै रह्यो भनौँ न, बेलुकी बेलुकी पानी पर्ने। अब अहिले यसो हेर्दाखेरि पानीको भाव पनि बढिसकेको जस्तो देखिन्छ। अनि अब यता जुन चाहिँ त्यो खोलामा त्यो ग्याबिङ वालको प्रोटेक्सनहरू, अनि माथि यो हाम्रो गोर्खा चौतारीको माथि भित्तामा पोहोर त्यो लच्किएको ठाउँमा त्यहाँ पनि अलिकति प्रोटेक्सनहरू, यिनीहरू चाहिँ अलिक छिटो गर्न पाए हुन्थ्यो जस्तो लागिरहेछ मलाई।
हो।
अनि हरेक दिन आइरहेको छौँ र आज मैले हाम्रो कार्यवाहक मेयर साहबलाई पनि त्यही रिक्वेस्ट गरेँ। अनि उहाँले के भन्नुभयो भने पहिला यो काउन्टरको सकाउँ, त्यसपछि उताको यो आराधना र त्यो निशाने ट्याङ्की बिचको त्यो रिटर्निङ वाल सबभन्दा जरुरी, त्यसलाई सकाउँ, त्यसपछि बाँकी कामहरू हेर्दै गर्दै जाउँ, ठिकै छ, हामी सबै मिलेरै काम गर्ने हो भनेर उहाँले पोजिटिभली, उहाँहरू सबै टिमले त्यही भनिराखेर जानुभएको छ। अब हाम्रो इन्जिनियर हेड पनि आउनुभएको थियो। गर्दाखेरि मलाई अलिक वरि लागेको चाहिँ माथि, अनि एउटा चाहिँ अब यो ज्येष्ठ नागरिक पार्कको यहाँ तल, यहाँ मुनि, यहाँ पनि अलिकति अप्ठ्यारो ठाउँ भएको छ, त्यहाँ पनि रिटेनिङ वाल लाउनुपर्छ।
हो हो। हो। जोखिम
अनि यहाँबाट गएको पानीलाई चाहिँ नाला व्यवस्थित तरिकाले तल खोलामा पुर्याइएन भनेदेखि यहाँ पनि अलिकति भत्किने अवस्था छ। तर त्यो चाहिँ सायद यहाँ हाम्रो गोपालजीले हेर्दै हुनुहुन्छ होला। तर उतापट्टिको त्यो रिटेनिङ वाल र मुनि ब्रेकर चाहिँ सायद म नगरपालिकासँग पनि रिक्वेस्ट गर्छु, उहाँहरूले के भन्नुहुन्छ गर्दाखेरि फेरि अर्कोचोटि आउँदा हेरौँ भन्नुभएको छ। आज अलिक उहाँहरू हतार हुनुहुन्थ्यो, गर्दा पहिला त्यो काउन्टर अब त्यो सकिन आँट्यो, त्यसलाई कसरी फिनिसिङ गर्ने, अनि माथिको चाहिँ भोलिदेखि सुरु गर्नलाई आजको मेन काम यति दुईवटा मात्रै भयो। गर्दाखेरि अब हामी लगातार हामी यतै हुन्छौँ, आउँछौँ दिनमा एकचोटि दुईचोटि, अनि अब हेर्दै प्रायोरिटाइज गर्दै त्यो अनुसारले चाहिँ हामी उहाँहरूलाई सल्लाह दिँदै जान्छौँ।
नगरलाई पनि घचघच्याउने काम भइरहन्छ,
हजुर, हो, जस उहाँहरूले यतिको गरिदिँदै हुनुहुन्छ, जस अब उहाँहरूले वास्तै गर्नुभएको छैन भने भन्नु मिल्दैन, गर्दै हुनुहुन्छ। तर अलिकति अब हामीले गर्दाखेरि फटाफट काम हुन्छ भने उहाँहरूको चाहिँ अलिक सिस्टममा जाँदा अलिकति ढिलाइ।
नियमअनुसार चल्दाखेरि समय लाग्ने।
हजुर हजुर, नियमअनुसार गर्दा अलिकति समय लाग्ने भएको हुनाले हामीले सोचेभन्दा अलिकति ढिलो चाहिँ हुँदो रहेछ। तर पनि हामी झस्काइरहन्छौँ, उहाँहरूलाई झकझगाइरहन्छौँ। आशा चाहिँ हुन्छ होला यो बर्खा लाग्नुभन्दा पहिला जति हामीले सोचेको कामहरू हुन्छ होला।
र अबको दिनमा त्यहाँ श्रमदानबाट भन्दा पनि नगरबाट नै धेरै कामहरू हुन्छ।
हजुर, अनि श्रमबाट गर्ने कामहरू चाहिँ अलिक कमै छ। अब त्यो तल त्यो रिटेनिङ वालहरू चाहिँ अलिक टेक्निकल तरिकाले लाउनु पर्ने भएको हुनाले त्यहाँ श्रम गरेर सम्भव छैन। तर हाम्रो गोर्खा चौतारी टिमको श्रम चाहिँ हरेक बिहिबार हुन्छ। भोलि पनि हामीले आह्वान गरेको छौँ, भोलि म्याक्सिमम् हाम्रो साथीहरू आउनुहुन्छ। हाम्रो काम चाहिँ धेरै जस्तो चाहिँ यो अङ्लिसो र बाँस जुन चाहिँ त्यो लच्किएकोमा माथिसम्म नै रोप्ने हामीले प्लान गरेका छौँ। अनि त्यो सँगसँगै अब सरसफाइ कार्यक्रमहरू धेरै छ। अब अहिले त्यहाँ दुईजना हाम्रो गीता बहिनी र शोभा बहिनी हुनुहुन्छ, तर उहाँहरूले त्यति कुना भित्ता सबै भ्याइराख्नु भएको छैन। गर्दाखेरि हप्तामा एकचोटि आएर चाहिँ हामीले त्यो कुना भित्ताको सबै फोहोर मैला चाहिँ सफा गर्ने काम गर्छौँ।
अहिले त्यो सँगै नगर प्रहरीहरूको सङ्ख्या पनि अलिक कम भएको हो यो पार्कमा, कि के छ मामा?
अहिलेको अवस्थामा त ठिकै होला।
हजुर।
माथि विशेष गरी नाइटमा दुईजना बस्नुहुँदो रहेछ भाइहरू, डे टाइममा उहाँहरू देखिन्छ। तर यहाँ यता तल यो रोज गार्डन, यो SNS park, rock गार्डनपट्टि यता दुई तिनजना बस्नुहुन्छ, माथि एकजना गर्दाखेरि उहाँहरूले ठिकै भ्याइराख्नु भएको जस्तो लाग्छ।
त्यस्तो थोरै भएको जस्तो छैन, समस्या छैन।
छैन, जस अब अन्त मान्छेलाई अब जति कन्ट्रोल गरेर पनि सम्भव हुँदैन। अब एकजनाको पछि लाग्न त सकिँदैन, तर अब नियम कानुनहरू त्यहाँ अब एकचोटि भनेपछि सबैले मानिदिए हुन्थ्यो, तर अलिकति अब त्यस्तै छ। अब सबैतिर हेरिराख्नु पनि सम्भव हुँदैन, तर यतिकोले म्यानेज गर्न सक्नुहुन्छ उहाँहरूले।
र अहिले समग्रमा दैनिकै जस्तो आइराख्नु भएको छ र हेरचाह पनि भइरहेको छ।
हजुर, भइरहेछ। अस्ति हामीले एकचोटि यहाँ जति पनि हाम्रो स्टाफहरू हुनुहुन्छ, माथि गोडमेलमा रेखदेख गर्नेदेखि लिएर यहाँ सरसफाइ गर्नेदेखि लिएर सबै 18 जना हाम्रो स्टाफहरूलाई जम्मा गरेर उहाँहरूसँग पनि हाम्रो सरसल्लाहहरू भयो। के हुँदैछ, कसो हुँदैछ, उहाँहरूको दुःख सुखहरू बुझ्यौँ र हामीले धेरै कुराहरू उहाँहरूबाट बुझ्यौँ र सरसल्लाहहरू दियौँ। र अब हामी बिस्तारै हाम्रो संरक्षण टिम पनि हामी मिलेर उहाँहरूको यो जति पनि हामीले माथि माथि यो बिरुवा रोपेको ठाउँहरू सबै त्यो सहित हामी कोकाको मुहानसम्म पनि हामी यो अनुगमनमा निक्लेछौँ अब बिस्तारै हाम्रो टिम।
संरक्षण समिति।
हजुर,
र यो छलफलमा कस्तो के कस्तो समस्याहरू आए र कसरी समाधान गर्दै लैजाने निर्णय भयो?
यसमा अलिकति अब सरसफाइ गर्ने हाम्रो बहिनीहरूको बिचमा कोही कोही ठाउँमा मिसअन्डरस्ट्यान्डिङहरू भएको रहेछ। र मैले के सल्लाह दिएँ भने उहाँहरूलाई विशेष गरी यो rock garden, SNS park, rose garden, श्रम संस्कृति पार्क अनि माथि गोर्खा चौतारी र आरा धरान यो एरिया चाहिँ हरेक दिन भिजिटरहरूले बिहानदेखि बेलुकीसम्म हेरिरहने भएको हुनाले यसलाई चाहिँ यहाँ जो जो स्टाफहरू खटिनु भएको छ उहाँहरू निरन्तर यहीँ लागिराख्ने र बाहिर जो बोट बिरुवा रेखदेख गर्नेमा उहाँहरू खटिराख्नु भएको छ उहाँहरू त्यतै लाग्ने र उहाँहरूले त्यता सकेर समय रह्यो भने बरु यतातिर आएर सघाइदिने भनेर उहाँहरूलाई सल्लाह दिएको छु। तर बाहिर सरसफाइ गर्ने बहिनीहरूले चाहिँ के भन्नुभयो भने पहिला तब जो यहाँ छ यहाँकोले सकेर पनि बोट बिरुवामा आएर सघाउने थियो, तर उहाँहरू आउनु भएको छैन भनेर गुनासोहरू राख्नुभएको थियो। अनि मैले उहाँहरूलाई के भने भने बोट बिरुवाभन्दा पनि मोर प्रायोरिटी चाहिँ यता हो, यहाँ चाहिँ अब भ्याउँदैन पनि। अब माथि श्रम संस्कृति पार्कदेखि आरा धरान, गोर्खा चौतारी उहाँहरू दुईजनाले हेर्नुपर्ने हुन्छ, शोभा बहिनी र गीता बहिनीले। गीता बहिनीले मोर उहाँले बोट बिरुवाहरू हेर्नुहुन्छ। अब यता रोज गार्डनमा हाम्रो चन्द्र बहिनी हुनुहुन्छ, उहाँले त्यो यता झाँक्री दह समेत हेर्नुहुन्छ। अनि पारिपट्टि दुईजना बहिनीहरूको मैले नाम बिर्सेँ, दुईजना हुनुहुन्छ। गर्दाखेरि उहाँहरू नियमित रूपमा त्यहाँ रहेर चाहिँ उहाँले हेर्नुभयो भने कहाँनिर कतिखेर सफा गर्ने, हरेक दिन आएर के अरे पर्यटकहरूले ध्यान दिने ठाउँ कता कता हो भन्ने थाहा हुन्छ।
हो।
गर्दाखेरि त्यसरी चाहिँ जहाँ जहाँ छ उहाँहरूले त्यहीँ गरेर बाहिरकोहरूले चाहिँ नभ्याएको ठाउँमा बरु उतै आएर घर गरेर बरु पछि हामीले सिफ्ट गर्नुपर्ने भने त्यो तरिकाले सिफ्ट गर्ने, अहिले चाहिँ त्यसरी गर्नुहोस् है भनेर मैले सल्लाह दिएको छु उहाँहरूलाई।
अब भनेपछि त्यही अनुसारले जानुहुन्छ।
हजुर हजुर हजुर
र समग्रमा अहिले पछिल्लो समय राम्रो बन्दैछ र अगाडि पनि राम्रैसँग गइरहेको छ। अहिले धेरैभन्दा धेरै भिजिटरहरू आइ नै राख्नु भएको छ।
हजुर हो
र अहिले अब विशेष गरी मेन संरक्षणको लागि नगरबाट काम पनि सुरु भइसकेको छ।
हजुर, उहाँहरूले हामीले सोचे जस्तै मद्दत पाइराखेको छौँ। अब सुरु सुरुमा अलिकति कम्युनिकेसनको ग्यापिङहरू भए जस्तो लाग्यो, तर अहिले हो अहिले ठिकै छ।
मिलेन, हजुर मिलेन होइन।
हामी अब मिलेरै काम गर्ने हो, यो हाम्रै गाउँठाउँको लागि हो।
हजुर।
अब यो धरानमा बढिनु नै देशको लागि हो होइन। गर्दाखेरि देश विकास भन्ने बित्तिकै एकैचोटि सर्पले काँचुली फेरे जस्तो हुँदैन। यसरी नै हामी अगाडि बढ्ने गर्दा हरेक एङ्गलबाट हरेक ठाउँ ठाउँमा चाहिँ हामी सबै मिलेर काम गरियो भने नहुने काम केही होइन। गर्दाखेरि अब हामीले एक्लै गरेर मात्रै पनि हुँदैन, अब नगरले पनि हामीलाई हेर्नुपर्छ। हामी चाहिँ यहाँ एउटा संरक्षण समिति एउटा जिम्मेवारी लिएर हरेक दिन यहाँ के भइरहेछ, कहाँ कमी कमजोरी छ त्यो कुराहरू हेरेर उहाँहरूलाई सल्लाह दिने हो हाम्रो काम चाहिँ। गर्दाखेरि आशा छ राम्रै हुन्छ। बिचमा अलिकति कम्युनिकेसन ग्यापिङ भए तापनि अब हामी राम्रै तरिकाले अघि बढ्छौँ।
र जाँदा जाँदै अब माननीयज्यू काठमाडौँ प्रस्थान गरिसक्नु भएको छ टिमसहित होइन, र धेरैजना श्रमदाताहरू रुँदै पनि हुनुहुन्थ्यो होइन, अभिभावकविहीनको फिल पनि गरिराख्नु भएको थियो, के भन्नुहुन्छ मामा?
हजुर हजुर हो हजुर। अब यसमा स्वाभाविक नै हो, तपाईँ हामी एउटा टिममा लामो समयसम्म बसेर छुट्नु पर्दाखेरि खल्लोपन आउनु, अलिकति विरक्त लाग्नु स्वाभाविकै हो। तर अब समय सँगसँगै जिम्मेवारी सँगसँगै हामी अगाडि बढ्नुपर्छ। अब उहाँले यहाँ धरानलाई मात्रै हेरिबसेर पनि भएन, उहाँले अझ अब हामी समग्रमा देशकै लागि उहाँले एउटा ठुलो जिम्मेवारी लिएर जाँदै हुनुहुन्छ, उहाँ प्लस उहाँको टिम, जसले गर्दाखेरि अब उहाँले जुन एउटा मार्गनिर्देशन दिएर जानुभएको छ त्यसलाई चाहिँ हामी यहाँ रहेकोले निरन्तर दिनुपर्छ। र उहाँले उता रहे तापनि उहाँले हामीलाई साथ सपोर्ट दिन्छु नै भनेर वचन दिएर जानुभएको छ।
हजुर,
साथ सपोर्ट पाइन्छ पनि, तर उहाँको अब कार्य व्यस्तता अनि उहाँको कार्यक्षेत्र अझ फैलिएर गएको हुनाले जति जुन बेला उहाँ यहाँ रहँदाखेरि उहाँ आफै अगाडि लागेर चाहिँ लिड गर्नुहुन्थ्यो, त्यो त अब हामीले आशा नगरौँ, अब सम्भव पनि हुँदैन, उहाँले भ्याउनुहुन्न। तर यहाँ रहेकोले हामीले त्यसरी अगाडि बढाउनुपर्छ, म त्यही भन्छु उहाँलाई।
हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद मामालाई।
हजुर, धन्यवाद।
चुनावमै अलिकति व्यस्त भयो अनि अहिले चाहिँ अब यतै छौँ। तर आज अस्तिभन्दा चाहिँ अलिक धेरै नै छौँ, किनभने अब ग्याबिङ वाल लगाउनु पर्ने, त्यसको लागि ढुङ्गा लानुपर्ने हुन्छ तल, त्यही भएर डोको भरिभरि बोक्नुहुन्छ अनि गलेर के ऊ।
छोटो ब्रेक भएछ है आज। र विशेष गरी अहिले माननीय हर्क साम्पाङ काठमाडौँ होइन जानुभयो र हिजो हामी जाँदै गर्दा देख्यौँ धेरै श्रमदाताहरू रुँदै हुनुहुन्थ्यो।
हजुर,
के छ?
अलिक नरमाइलै हुने रहेछ, तर अब यस्तो पनि हो, अब भित्र मनमा नरमाइलो लागे पनि अब हामीले चाहिँ खुसी नै मान्नुपर्छ होइन। अब धरान त उहाँको अब आउजाउ भइ नै राख्छ, अब त्यस्तो उ त हुँदैन। र पनि अब पहिला अब धरानमा अब आफ्नै यस्तो हुँदो रहेछ कि आफ्नै अभिभावक जस्तै अब सधैँ बसिरहेको, अनि त्यसरी अब बाहिर जानुहुँदा चाहिँ नरमाइलो
अब म यो धरान छोडेर जाँदैछु है भन्दा चाहिँ अलिक
हो त्यस्तो चाहिँ हुने रहेछ के। त्यही हो। तर अब उहाँ उतै बसे पनि अब हाम्रो अभिभावक भावक नै हुनुहुन्छ होइन। अब त्यही भएर अब म सधैँभरि पनि त उता बस्दिनँ, म आउजाउ गरिरहन्छु त भन्नुभएकै छ नि त, त्यही भएर।
तर पनि अब जिम्मेवारी बढेको छ होइन, यहाँदेखि गर्दा नहुने भएको छ।
हो नि,
त्यही भइरहँदा चाहिँ अब आउनुहुन्छ हुन्न होइन, पहिले जस्तो त अब सम्भवै छैन।
पहिला जस्तो त सम्भव हुँदैन होइन, तर अब केही समय चाहिँ धरानमा पनि दिनु त हुन्छ, तर पहिलाको जस्तो अब सधैँ अब जतिखेर पनि होइन त्यस्तो चाहिँ हुँदैन।
सँगसँगै है
अब त्यस्तो नभए पनि अब उहाँले अब बाटो देखाइदिनु भएको छ होइन, अब हामीले श्रम गर्नुपर्छ भन्ने एउटा छ नि, त्यही भएर पनि अब यसरी श्रमदाताज्यूहरू पनि गरि नै रहनु भएको छ काम।
बाटो देखाएर जानु भएको छ, बाटो अल्मलिँदैन
अल्मलिँदैन। यो चाहिँ यस्तो हो, अब एक चाहिँ आफ्नो स्वास्थ्यलाई पनि फाइदा भयो, अर्को अब विकास पनि प्लस विकास भयो होइन। त्यसरी पनि बुझ्नेहरूले अब धेरै राम्रो लाग्छ मलाई चाहिँ।
है। र एकले अर्कालाई चिन्ने मौका पनि भयो होइन त, धेरै नै।
हो नि, हो नि, यहाँ त अब यो श्रम अभियानदेखि त धेरै कुरामा राम्रो भएको छ कि, अब मेन्टलीदेखि लिएर अब फिजिकल सबै, अब सबै राम्रो। किनभने अब कतिपय दिदीबहिनीहरू आफ्नो छोराछोरी सानोमै गुमाउँदा यत्रो पीडामा बस्नुभएको थियो होइन। अब अहिले श्रमदान त उहाँहरूको लागि एउटा मेडिटेसन नै भएको छ कि। अब श्रमदान सुरु भएदेखि अब उहाँहरू रात दिन त्यो छोराछोरीलाई सम्झेर अब बसिरहने, अब त्यसो गर्ने हुँदा श्रमदानमा आयो त्यो अलिक चाहिँ भुलिने अवस्था भयो नि त। अनि त्यसरी पनि अब उहाँहरूको मानसिक अवस्था चाहिँ अलिक राम्रो पनि भएको छ अब हरेक कुरा जस्तो पनि लाग्छ मलाई चाहिँ है।
र भनेपछि अब निवर्तमान मेयर हर्क साम्पाङ, सांसद मेयर हर्क साम्पाङ होइन, उहाँ नभए पनि यो श्रम अभियान रोकिँदैन, मिलेर होइन जुटेर अगाडि बढ्छ।
रोकिँदैन एकदम। तर अहिले चाहिँ यस्तो भएको छ कि अब हिजो अस्ति अब धरान 4मा पनि श्रम भयो, हामी चाहिँ यहीँ गऱ्यौँ होइन।
हो हो।
अब उताको नजिक नजिकहरू उता गर्नुभयो, अनि अब श्रमदान धेरै ठाउँमा भयो भने चाहिँ हामी अब बाँडिएर पनि गर्नुपर्ने हुन्छ। अब उता जुन ठाउँमा आफूलाई नजिक अब आफूलाई सुविधा हुन्छ नि त्यही ठाउँमा गर्दैछौँ होइन, त्यस्तो पनि छ। तर यो अभियान चाहिँ रोकिँदैन।
है, अब धेरैजनाले भन्नुहुन्थ्यो होइन, हर्क साम्पाङ नभएपछि यो चल्दैन होइन, उहाँ हुइजाल मात्रै हो भन्ने पनि थियो।
होइन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। अझै हाम्रो माननीयज्यूले अब के के सोच्नु भएको छ हिजो अस्ति भनिसक्नु भएको छ फेरि।
हजुर।
अब ज्येष्ठ नागरिक मनोरञ्जन पार्क सकिनै आँट्यो, अब फेरि हामी बच्चाहरूको लागि पनि पार्क निर्माण गर्छौँ भनिसक्नु भएको छ। अब यो सक्ने बित्तिकै फेरि त्यता पनि हुन्छ होला।
हजुर, चिल्ड्रेन पार्क पनि बन्छ अब श्रमदानबाट।
एकदम।
ओहो।
तर मुख्य चाहिँ अझै के अब उहाँहरू अब हाम्रो माननीय हर्क साम्पाङज्यूको भिजन है, उहाँको भिजनलाई चाहिँ अब देश विदेशबाट बस्नुहुने अब सम्पूर्ण आर्थिक दाताहरूले चाहिँ धेरै सहयोग गर्नुभएको जस्तो लाग्छ कि।
हो।
उहाँहरूले त झन् कस्तो अब कति दुःख गरेर विदेशमा बसेर पैसा कमाउनु भएको छ नि त होइन। तर यसरी पार्कहरू बनिँदा म यत्तिको बनाउँछु यस्तो बनाउँछु भनेर बनाइरहनु भएको छ। त्यसो गर्दा चाहिँ खुसी पनि लाग्छ हौ। अब यहीँ पनि एउटा हटहरू झन्डै 5.5 लाखसम्मको छ बढीमा होइन।
छ
अनि अब त्यस्तो देख्दा चाहिँ खुसी लाग्छ के। भनेपछि उहाँहरूको मन अब 5.5 लाख पैसा भनेको सानो रकम होइन नि त होइन।
त्यो, त्यसले त केही गर्छु होइन, केही बनाउँछु भन्ने।
हो नि। अनि त्यो देख्दा चाहिँ खुसी लाग्छ
र भोलिको दिनमा पनि होइन उहाँहरूको साथ सहयोग रहने नै छ, रहोस् भनेर हाम्रो पनि इच्छा होइन।
एकदम।
राम्रो काम गर्नेलाई सबैजनाको साथ सहयोग मिल्छ भन्ने एउटा उदाहरण पनि होइन देखिसकेका छौँ हामीले।
त्यो त हो नि। अब अहिले धरानमै अब हेरौँ न होइन, अब तर सुरु सुरुमा चाहिँ अस्ति के जस्तै अब हाम्रो चुनावी माहौलमा चाहिँ सुरु सुरुमा चाहिँ त्यो अब अलिक मानिलिउँ भोट नआउँदा चाहिँ धराने जनताले नपत्याएकै रहेछ, काम गरेको नदेखेकै रहेछ जस्तो लाग्यो कि। तर पछि यसरी जिताउँदा चाहिँ फेरि खुसी लाग्यो कि। जे जसो गरे पनि काम गरेकोलाई मूल्याङ्कन गरेकै हो नि त धरानेले होइन।
मूल्याङ्कन
त्यो देख्दा चाहिँ फेरि खुसी लाग्छ। अनि त्यस्तो पनि के त्यस्तो पनि हुँदो रहेछ।
है,
अनि अब मूल्याङ्कन त त्यसरी पनि हामीले अब हेर्छौँ।
सुरु सुरुमा त्यो
सुरु सुरुमा त धराने जनताले त
बुझेनन्।
बुझेनन् जस्तो लाग्यो कि। अब कति कति अब युकेबाट कति बुढाबुढीहरू आउनुभयो क्या बरन्दा राम्रो काम गर्नेलाई अब एक भोट भए पनि म दिन्छु भनेर आउनुभएको थियो नि त होइन।
हजुर।
तर युवाहरूले चाहिँ अब दिएन कि जस्तो लाग्ने के। तर पछि त अब धेरै तर त्यो रिजल्ट देख्दा चाहिँ जस विश्वास रहेछ भन्ने लाग्यो।
अन्तिमको रिजल्टले तर है
अबको 5 वर्षमा अझै बढी नेपालभरिकै विश्वास जित्नुहुन्छ भन्ने पनि लागेको छ होइन। अब हिजो अस्तिसम्म त अब धरानको मात्रै हो, अब अहिले त अब नेपालभरि नै हो नि त उहाँको। त्यसरी पनि झन् विश्वास जितेर अबको अर्को चुनावी माहौलमा चाहिँ माटोको अझै राम्रो होला कि भन्ने पनि लागेको छ है।
धेरै विश्वास बढेर गएको छ।
एकदम।
हस्, धन्यवाद समय र जानकारीको लागि। अब भने चाहिँ म तपाईँहरूलाई यहाँको भिडभाडसँगै यहाँको अवस्था देखाउँदै जाँदैछु र घुम्नको लागि आइराख्नु भएको छ, घुम्दै हुनुहुन्छ, रमाउँदै हुनुहुन्छ। र अहिले चाहिँ यस्तो छ शीतल, र अहिले चाहिँ साँझ साँझ परेको कारणले गर्दा खुल्ला खुल्ला नै छ। र यहाँबाट म तपाईँहरूलाई आरा धरानसम्म लैजानेछु। र अहिले चाहिँ म गोर्खा चौतारी अगाडि आइसकेको छु। यस्तो छ। र अहिले चाहिँ आरा धरानसम्म आइसकेको छु। यहाँको अवस्था देखाउँदै अहिले चाहिँ आरा धरान आइसकेको छु। र आरा धरान तल्लो साइडमा चाहिँ संरक्षणको लागि ग्याबिङ जाली या रिटेनिङ वाल लाउने काम पनि नगरबाट हुने जानकारी गराउनु भइसकेको छ पुनेन्द्र मामाले। र यस्तो छ। र विशेष गरी अहिले चाहिँ यहाँको धेरैभन्दा धेरै यो कामहरू चाहिँ नगरबाट पनि भइरहेको छ। र गोर्खा चौतारी तर्फ भने चाहिँ गोर्खा चौतारी टिमले नै संरक्षणको कामहरू पनि गरिराख्नु भएको छ।
बिहिबारको श्रमबार उहाँहरूको, त्यो दिन पनि म जोड्ने नै छु भन्दै आज चाहिँ यहाँसम्म आएर यति नै जानकारी दिएँ। अन्तिम समय साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई लागेको प्रतिक्रिया राख्न नबिर्सिनुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचाको साथ म पनि बिदा भएँ। हस्त, नमस्कार।